नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली महिलाहरूको नारीहरूको महत्त्वपूर्ण ऐतिहासिक चाड हरितालिका तीज आज दिनभरि नै पशुपति मन्दिरमा व्यापक रूपमा भिडभाड भयो। पशुपतिनाथको दर्शन गर्न घुइँचो लाग्यो र देशभरि शिवालयमा नारीहरूको महिलाहरूको विशेष उपस्थित भएको छ र सबैले भगवान शिवको पूजा आराधना गरेर आफ्नो पतिको दीर्घायुको कामना गरे। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पशुपतिनाथमा करिब 3 लाख भक्तजनहरूले दर्शन गरे र साँच्चीकै पशुपतिनाथमा आज व्यापक रूपमा चहलपहल बढ्यो। महिलाहरूले गाए, नाचे, हाँसे, खुसी भए, एक आपसमा दुःख सुख सबै साटे र महिलाहरू अब देशमा अगाडि बढ्नुपर्छ र विदेशी महिलाहरू पनि नाचे, छमछमी नाचे। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालीहरूको चाडबाडमा विदेशीहरू रमाउँछन्, तिजमा, दसैँमा, तिहारमा उनीहरू नाच्छन्, गाउँछन् र सबै पर्व मनाउँछन्। त्यसैले नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी टिकटकको कुरा गर्न चाहन्छौँ। टिकटक प्रेमीहरू आजबाट निकै खुसी भएका छन् र 9 महिनापछि टिकटक खुलेको छ। टिकटक बन्द गर्नुभयो प्रचण्ड नेतृत्वको सरकारका सञ्चार मन्त्री रेखा शर्माले, अनि खुलाउनु भयो केपी शर्मा ओलीको नेतृत्वको सरकारका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। टिकटकको कुरा गर्दाखेरि टिकटकमा मान्छेहरू रमाउँछन्। अब आजबाट जसरी टिकटक पूर्ण रूपमा चल्न थाल्यो, अब टिकटक चलिसकेपछि धेरैको मनको पीडा दुःख पनि एक आपसमा साटासाट गरेर टिकटक पारखीहरू खुसी हुन्छन् र टिकटकको प्रभाव छ। टिकटकले जनमत बटुलेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। टिकटकको प्रभाव देश विदेश जताततै छ, नभएको होइन। नेपालमा त टिकटकमा रमाउनेहरू धेरै छन्, लाखौँ छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर बाबुराम भट्टराईको बिचमा भेटवार्ता भयो। भेटवार्तामा के के भयो त? नेपाल समाजवादी पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई केपी शर्मा ओलीलाई भेट्न आज कहाँ जानुभयो? सिंहदरबार जानुभयो र सिंहदरबारमा भएको द्विपक्षीय भेटवार्तामा के के भयो त? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। बाबुराम भट्टराईको माग छ, अहिलेको अवस्थामा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनै पर्छ, छिटोभन्दा छिटो आयोगहरू गठन गरेर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लानै पर्छ, त्यसको विकल्प छैन। विधेयक पास भयो, टिआरसी विधेयक राष्ट्रपतिले पनि प्रमाणीकरण गरिसक्नुभयो, तर शान्ति प्रक्रिया किन निष्कर्षमा पुगेन? र प्रधानमन्त्रीले प्रचण्डमाथि तीर सोझ्याउनु भएको छ र भन्नुभएको छ प्रचण्ड निकै उदण्ड भए, शान्ति प्रक्रिया सम्बन्धी आयोग तत्काल गठन नहुने भयो। किन भन्दाखेरि प्रचण्ड अझै पनि तयार हुनु भएन भन्ने प्रधानमन्त्रीको भनाइ छ। तर बाबुराम भट्टराईको भनाइ छ तत्काल गठन गर्नुहोस् भनेर उहाँले ज्ञापन पत्रै बुझाउनु भएको छ। र 19 बुँदे ज्ञापन पत्रमा के के छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। जनताका धेरै मागहरू अहिले सरकारले सम्बोधन गर्नुपर्छ। जनता धेरै पीडामा छन्, जनता समस्यामा छन् र द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिने र नेपाल अब अगाडि बढ्ने, दिगो शान्ति नेपाली जनताको पुरा हुने बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले भन्नुभएको छ अब नेपाल अगाडि बढे बढे पछाडि फर्कँदैन, प्रचण्डले नचाहे पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ भनेर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन भने माओवादी अध्यक्षले नचाहेको प्रधानमन्त्रीको गुनासो। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। यसपटक गृह सचिवको भन्नुभयो, तपाईँहरू सबलाई थाहा छ, गोकर्णमणि दोवारी बन्नुभयो। उहाँले तिनै तहको निर्वाचन गराउन निर्वाचन आयोगमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैले नेपाल सरकारले अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले दवाडीलाई जिम्मेवारी दिएर गृह मन्त्रालयको सम्पूर्ण साँच्चै कार्यभार प्रशासनिक क्षेत्रको नेतृत्व गर्न दिएर राम्रो निर्णय गर्नुभएको छ। म गृहमन्त्री रमेश लेखकलाई धन्यवाद दिन चाहन्छु। तपाईँले योग्य पात्र छान्नु भएको छ। गृह मन्त्रालयमा दवाडी आइसकेपछि अब केही हुने आशा जागेको छ, तर उहाँलाई पनि धेरै चुनौती छ। गोकर्णमणि दवाडीलाई पनि त्यो चुनौती सामना गर्न सक्ने सामर्थ्यता पनि छ। आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। देशमा धेरै विषयवस्तु छन्। के के छन् त? हामी अहिलेको गृह सचिव दोवाडीका धेरै किसिमका जिम्मेवारीहरू विगतमा उहाँले लिनुभएको थियो। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालयमा सचिव भएर काम गर्नुभयो, त्यसपछि कहाँ कहाँ काम गर्नुभयो तपाईँहरू सबलाई थाहा छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी जीबी राईको बारेमा चर्चा गर्न चाहन्छौँ। जीबी राईलाई पक्राउ गर्न इन्टरपोलमा फेरि पनि दोस्रो पटक पत्रचार र सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीबी राई किन पक्राउ परेनन्, के कारणले? नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोललाई फेरि पत्रचार गरेको छ र भनेको छ छिटोभन्दा छिटो अब जीबी राईलाई समात्नु पर्यो, पक्र्न पर्यो, नेपाल ल्याउनु पर्यो। सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। उनीहरू अझै पनि पीडामा छन्, उनीहरूले उपचार गर्न पाएका छैनन्, उनीहरू आन्दोलनमा छन्, उनीहरूले खाना पाएका छैनन्, कतिहरूको भनाइ छ, छोराछोरी पढाउन पाएका छैनन्, उपचार गर्न पाएका छैनन्। आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? आज हामी काठमाडौँका मेयर, महानगरपालिकाका मेयर बालेन शाहको बारेमा चर्चा गर्न चाहन्छौँ। हो, बालेन शाहले राम्रो कामको सुरुवात गर्नुभएको छ। राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्। तर काठमाडौँको उपत्यकाको कुरा गर्ने हो भने, नदीको कुरा गर्ने हो भने, खोलाको कुरा गर्ने हो भने 20 मिटर भित्र कसैले पनि घर बनाउन नपाउने उहाँको निर्णय आइसकेपछि उपमेयरले पनि असहमति जनाउनु भयो, सुनिता डङ्गोलले पनि। त्यसपछि नेपाली कङ्ग्रेसले आज वक्तव्य जारी गरेर त्यसको कडा रूपमा चाहिँ प्रतिवाद गरेको छ र बालेन शाहलाई कङ्ग्रेसले सुझाव दिएको छ, जथाभावी निर्णय नगर्नुहोस्, जनताको हित विपरीत नजानुहोस् भनेर कङ्ग्रेसले अथवा बालेन शाहले हराउनु भए कि मेयरका उम्मेदवार सिर्जना सिंहले पनि वक्तव्य जारी गरेर बालेन शाहलाई आज चेतावनी दिनुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर बालेन शाहको कामको हामी प्रशंसा पनि गर्छौँ। राम्रो काम गर्ने मेयर देशले खोजेको छ, काठमाडौँवासीले जितायो उहाँलाई चुनाव, र उहाँले 2 वर्षमा कति काम गर्नुभयो म त्यतातिर जान चाहन्न, तर राम्रो काम गर्नुपर्छ, मेयर सफल हुनुपर्छ, मेयरले जनताको मन जित्नुपर्छ, मेयरले सोच विचार गरेर निर्णय गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। फेसबुकले हटायो भनेको बालेनको स्ट्याटस साँच्चीकै फेरि फेला पर्यो, फेरि देखियो। र रेखा शर्मा सम्बन्धी बालेनको पोस्ट साँच्चीकै फेरि रिकभर भयो, कसरी भयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केही समयको विश्रामपछि म आउनेछु।